सङ्गठित अपराधभित्र धेरै विषयवस्तुहरू पर्छन्, जस्तो तपाईँको साइबर क्राइम पनि आफैमा एउटा सङ्गठित अपराधको टाइप हो। त्यसपछि तपाईँको करप्सन पनि आफैमा सङ्गठित अपराध हो। टेरोरिजमका जति पनि घटनाहरू हुन्छन् त्यो पनि हो। ह्युमन ट्राफिकिङ, ह्युमन स्मग्लिङको कुराहरू, नार्कोटिक ड्रग, साइकोट्रोपिक सब्सटान्सहरू सप्लाई गर्ने, एक्सपोर्ट इम्पोर्ट गर्ने जुन एउटा इलिगल चाहिने जति पनि व्यवहार छ त्यो पनि के हो भन्दाखेरि अर्गनाइज्ड क्राइम हो। अर्गनाइज्ड क्राइम भनेको दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचको एउटा कोअपरेसन र नेगोसिएसनबाट कुनै चाहिँ नि गैर कानुनी जुन एउटा गतिविधिहरू सञ्चालन गरिन्छ भने त्यसलाई चाहिँ अर्गनाइज्ड क्राइम भनिन्छ। अर्गनाइज्ड क्राइमलाई हामी ट्रान्सनेसनल क्राइमको रूपमा पनि बुझ्न थालिसकेका छौँ। यो ग्लोबल गभर्नेन्समा चाहिँ अर्गनाइज्ड क्राइमलाई ट्रान्सनेसनल क्राइमको रूपमा बुझिन्छ। ट्रान्सनेसनल क्राइम भनेको चाहिँ नि त्यस्तो खालको क्राइम जुन चाहिँ एउटा राज्यमा बसेर विश्वको विभिन्न राज्यहरूमा चाहिँ आपराधिक घटनाहरू घटाइने प्रवृत्ति बढ्दै गइरहेको पाइन्छ, त्यसलाई चाहिँ ट्रान्सनेसनल क्राइम भनिन्छ। र अर्को भाषामा भन्दाखेरि चाहिँ ट्रान्सनेसनल क्राइम भनेको एउटा कुनै क्षेत्रमा अथवा भूगोलमा अथवा चाहिँ कुनै राज्यमा एउटा आपराधिक घटना घट्छ र त्यो आपराधिक घटनाको प्रभाव चाहिँ विश्व जगतलाई नै एउटा असर पार्ने खालको परिस्थितिको जुन घटना छ त्यसलाई हामी ट्रान्सनेसनल अर्गनाइज्ड क्राइम भन्छौँ, होइन? अन्तर्देशीय जुन एउटा आपराधिक घटनाहरू छन्। अब यो अर्गनाइज्ड क्राइमका विभिन्न खालको टाइप्सहरूमध्ये पनि हामीलाई इन्टरनेसनल टेरोरिजम, साइबर क्राइम र चाहिँ मनी लन्ड्रिङको बारेमा चाहिँ छलफल गर्न भनेको छ, दुई तिनवटा विषयवस्तुको बारेमा। हामी चाहिँ सामान्यतया सुरुवात चाहिँ कहाँबाट गरौँ भन्दा साइबर क्राइमबाट जान्छौँ। अब साइबर क्राइमको विषयमा तपाईँहरूले पनि प्रेजेन्टेसन गर्नुभएको छ, धेरैले असाइनमेन्ट पनि लेख्नु भएको छ, होइन? यो विषयवस्तु हामीले अगाडि डेभलपमेन्ट एडमिनिस्ट्रेसन पढ्दा पनि यो विषयवस्तु त्यहाँ दोहोरिएको छ। त्यसले गर्दाखेरि अब यो साइबर क्राइम भनेको अहिलेको इन्फर्मेसन टेक्नोलोजीको समाजमा कम्प्युटरलाई टार्गेट राखेर गरिने अपराध अथवा कम्प्युटरको प्रयोग गरेर गरिने अपराध दुइटै विषयवस्तु साइबर क्राइमभित्र पर्छ, होइन? विशेष गरी चाहिँ इन्फर्मेसन कम्युनिकेसनको चाहिँ अब्युज गर्ने, यसलाई चाहिँ नि एउटा गैर कानुनी अथवा गैर वैधानिक ढङ्गले चाहिँ नि प्रयोग गरेर कुनै चाहिँ महत्त्वपूर्ण अथवा गोपनीय सूचनामाथि चाहिँ नि, होइन, आफ्नो नियन्त्रण कायम गर्ने एउटा जुन एउटा प्रक्रिया छ त्यसलाई हामी साइबर क्राइमको रूपमा बुझ्ने गर्छौँ। यो भित्र के के विषयवस्तुहरू पर्छ भन्ने विषयमा चाहिँ म आउँछु। सामान्यतया हामी के बुझ्छौँ भन्दा साइबर क्राइम भनेको कम्प्युटरको माध्यमबाट अथवा कम्प्युटरलाई टार्गेट राखेर गरिने आपराधिक गतिविधिहरूलाई हामीले साइबर क्राइम भन्छौँ। साइबर क्राइम के हो भन्दाखेरि एउटा टेक्नोलोजी बेस्ड क्रिमिनल एक्टिभिटिज हो। यो भनेको इलेक्ट्रोनिक टुल र टेक्निकको चाहिँ प्रयोगबाट हुने चाहिँ आपराधिक घटना हो र टार्गेट ग्रुपहरू एउटै हुँदैन, विभिन्न इन्ट्रेस्टको आधारमा चाहिँ साइबर क्राइम घटाउने गरिन्छ। जस्तो कसैले चाहिँ ब्याङ्कको सफ्टवेयरमा अथवा चाहिँ ब्याङ्कको, होइन, एउटा विभिन्न खालको चाहिँ मोबाइल ब्याङ्किङलाई अथवा चाहिँ नि भनौँ तपाईँको चाहिँ फेसबुकलाई टार्गेट राख्न सक्ला, होइन, अथवा तपाईँको चाहिँ वाट्सएप भाइबरमा चाहिँ जति पनि गतिविधिहरू गैर कानुनी ढङ्गले चाहिँ सञ्चालन गरेर तपाईँलाई एउटा जालजेलमा पारेर तपाईँको महत्त्वपूर्ण गोपनीय सूचनाहरू चाहिँ डिस्क्लोज गर्ने अथवा तपाईँको चाहिँ केही प्रोपर्टीलाई चाहिँ आफ्नो नियन्त्रणमा स्वामित्वमा लिने जुन प्रवृत्ति छ त्यसलाई हामी साइबर क्राइमको रूपमा बुझ्छौँ। सेक्रेट स्ट्राटेजीको माध्यमबाट चाहिँ यो क्राइम घटाइन्छ र न्यू इनोभेसन टेक्नोलोजीको एउटा स्ट्राटेजी चाहिँ एउटा अवलम्बन गरिन्छ र विभिन्न खालको चाहिँ थ्रेट दिने अथवा फ्राइटेनिङ अथवा मान्छेलाई चाहिँ डर, धम्की, त्रासपूर्ण चाहिँ वातावरण साइबर क्राइमको माध्यमबाट चाहिँ सिर्जना गर्ने गरिएको पाइन्छ, होइन। यो मल्टी डाइमेन्सनल हुन्छ, एउटै चाहिँ डाइमेन्सनल हुँदैन, यसको एउटै नेचर हुँदैन। यसको टार्गेट चाहिँ नि एउटा जुन एउटा, होइन, टार्गेटको हिसाबले पनि यो चाहिँ नि फरक फरक टार्गेट हुनसक्छ। कसैले चाहिँ ब्याङ्कको चाहिने, होइन, तपाईँको सफ्टवेयर ह्याक गर्ला, कसैले एटिएम मेसिन चाहिने को दुरुपयोग गर्ला, कसैले चाहिँ व्यक्तिको गोपनीय सूचनाहरू, होइन, व्यक्तिगत प्रोफाइलको कुराहरू होलान्, कसैले मेल अथवा चाहिँ नि इन्टरनेटको माध्यमबाट अरू अरू कुराहरू होला। यसका चाहिँ नि एउटै खालको चाहिँ टार्गेट हुँदैन र यी जति पनि अपराधहरू छन् वास्तवमा इन्टरकनेक्टेड छन्। कम्प्युटरको प्रयोग गरिन्छ, विभिन्न इन्टरनेटको प्रयोग गरिन्छ अथवा अरू अरू सफ्टवेयरहरूको प्रयोग गरिन्छ जो इन्टरकनेक्टेड र इन्टर रिलेटेड चाहिँ नि विषयवस्तुहरू हुन्। र डिजिटल इन्फ्रास्ट्रक्चर नभइकन चाहिँ साइबर क्राइम चाहिँ पोसिबल छैन। डिजिटल इन्फ्रास्ट्रक्चर भनेको यसको एउटा प्रिकन्डिसनको रूपमा रहन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र साइबर क्राइमले कुन कुन एरियामा कसरी चाहिँ नि प्रभाव पारिरहेछ भन्दा जस्तो इलेक्ट्रोनिक भ्यान्डालिजम, होइन, जुन एउटा विद्युतीय चाहिने उपकरणको प्रयोगबाट चाहिँ एउटा शोषण गर्ने, दमन गर्ने, होइन, जुन खालको एउटा गैर कानुनी क्रियाकलापहरू छन्, टेरोरिजम र एक्सटर्सनको कुराहरू, जुन इलेक्ट्रोनिक चाहिने डिभाइसबाट गरिन्छ। र पोर्नोग्राफी र अदर अफेन्सियल मटेरियललाई पनि तपाईँको चाहिने एउटा यसकै चाहिने एरियाभित्रको चाहिँ अपराधलाई मान्न सकिन्छ। टेलिमार्केटिङ फ्रडलाई चाहिँ साइबर क्राइमको उदाहरण लिन सकिन्छ, जस्तो तपाईँको टेलिकम्युनिकेसनको माध्यमबाट तपाईँलाई चाहिँ नि कुनै डर देखाएर, धम्की धाक देखाएर अथवा भनौँ तपाईँलाई चाहिँ नि कुनै प्रलोभन देखाएर होइन, तपाईँको चाहिँ स्वामित्वको सम्पत्ति अथवा अरू अरू तपाईँको परिचय जुन एउटा आइडेन्टिटी छ त्यसलाई चाहिँ थेफ्ट गर्ने अथवा त्यसलाई चाहिँ आफ्नो कन्ट्रोलमा लिने विषयवस्तुलाई हामी टेलिमार्केटिङ फ्रड भन्छौँ। इलेक्ट्रोनिक फन्ड ट्रान्सफरको क्राइम पनि एउटा यसको आफ्नो एरियाभित्र पर्छ, जस्तो तपाईँको मोबाइल ब्याङ्किङको थ्रुबाट तपाईँको चाहिँ आफ्नो होइन तपाईँको रकमहरू रकमान्तरण, यो चाहिँ नि आफ्नो रकम आफ्नो चाहिँ नि एउटा खातामा ट्रान्सफर गर्ने, इलेक्ट्रोनिक मनी लाउन्ड्रिङ होइन, इलेक्ट्रोनिक डिभाइसको माध्यमबाट अन्य अन्य आफन्त नजिकका मान्छेहरूको अकाउन्टमा चाहिँ नि पैसा पठाउने अथवा उनीहरूको अकाउन्टबाट पैसा आफ्नो अकाउन्टमा चाहिँ ट्रान्सफर गरेर मनी लाउन्ड्रिङ समेत गर्ने यस्ता खालका गतिविधिहरूलाई पनि हामीले साइबर क्राइमकै चाहिँ नि एउटा स्कोपभित्र राख्न सक्छौँ। अर्को भनेको आइडेन्टिटी थेफ्ट र साइबर स्टकिङ फिसिङको कुराहरू छन्। आइडेन्टिटी थेफ्ट भनेको साइबर क्राइमकै एउटा टाइप्स हो, जस्तो तपाईँको चाहिँ आफ्नो परिचयलाई कुनै व्यक्तिले चाहिँ नि होइन चोरेर अथवा चाहिँ नि कुनै व्यक्तिको चाहिँ नि भेषमा चाहिँ उसलाई चाहिँ नि होइन थाहा नदिकन उसको चाहिँ नि जुन एउटा अधिकार स्वामित्वभित्र भएको कुनै चिज वस्तु र माल सामानलाई चाहिँ आफ्नो नियन्त्रणमा लिने प्रवृत्तिलाई हामी आइडेन्टिटी थेफ्ट भन्छौँ। कतिपय सन्दर्भमा चाहिँ फेसबुकको प्रोफाइल ह्याक गर्ने अथवा वाट्सएपमा, भाइबरमा होइन नम्बर दुरुपयोग गरेर अर्को व्यक्तिलाई चाहिँ सहयोग माग्ने अथवा आर्थिक सहायता लिन खोज्ने यस्ता खालको क्रियाकलापहरू आइडेन्टिटी थेफ्टबाट गर्ने गरिन्छ। अर्काको चाहिने फोटो आफ्नो होइन फेसबुक प्रोफाइलमा राखिदिने यस्ता खालका अनावश्यक चाहिँ गतिविधिबाट व्यक्तिको परिचयमाथि चाहिँ होइन एउटा नियन्त्रण गर्ने पनि साइबर क्राइमको एउटा प्रकृति हो। अब साइबर स्टकिङ भन्ने अर्को यसको एउटा साइबर क्राइमकै टाइप हो। साइबर स्टकिङ भनेको चाहिँ एउटा विद्युतीय माध्यमबाट अथवा चाहिँ नि यो सोसल मिडियाको थ्रुबाट कुनै व्यक्ति, संस्था, समूहलाई त धम्की दिने, उनीहरूलाई मनोवैज्ञानिक रूपमा त्रास फैलाउने होइन, कमजोर बनाउने यो खालको गतिविधिलाई हामीले साइबर स्टकिङ भन्छौँ। र अर्को फिसिङ छ। फिसिङ भनेको वास्तवमा के हो भन्दाखेरि इमेलको माध्यमबाट अथवा इन्टरनेटका विभिन्न चाहिने होइन माध्यमबाट के गर्ने भन्दाखेरि मान्छेलाई चाहिँ आधिकारिक संस्थाबाट कुनै चाहिने रिक्वेस्ट गरे जस्तो अथवा चाहिँ कुनै सूचना पठाइदिन आग्रह गर्ने अथवा पैसा पठाइदिन आग्रह गर्ने अथवा महत्त्वपूर्ण चाहिने गोपनीय जुन सूचनाहरू छन् त्यसलाई डिस्क्लोज गर्नलाई चाहिँ प्रमोट गर्ने त्यस्तो खालको इलिगल वेमा चाहिँ होइन एउटा चाहिँ नि कुनै आधिकारिक संस्थाको नाममा कुनै व्यक्तिले चाहिने कुनै व्यक्ति अथवा समूह संस्थासँग चाहिँ कुनै सहयोग माग्छ अथवा ऊबाट चाहिँ रकम होला अथवा कुनै महत्त्वपूर्ण सूचनाहरू हुन्छ त्यो डिस्क्लोज गर्न बाध्य बनाउँछ भने त्यसलाई फिसिङ भन्छौँ हामी। अनलाइन ग्याम्बलिङ पनि साइबर क्राइमको एउटा प्रकार हो। अहिले चाहिँ नि तपाईँको विभिन्न खालको सफ्टवेयरहरू, एप्सहरू युज गरेर विभिन्न चाहिँ भूगोलमा भएका मान्छेहरू बिचमा चाहिँ जुवा शैलीमा होइन कुनै गेम जित्नका निम्ति अथवा चाहिँ कुनै लटरी चाहिँ नि होइन जित्नका निम्ति चाहिँ विभिन्न खालको चाहिँ एउटा चाहिँ प्रतिस्पर्धा गर्ने, ठुल्ठुलो चाहिँ रकम चाहिँ नि गुमाउने यस्तो खालको प्रवृत्तिहरू पनि बढ्दै गइरहेको हामी पाउँछौँ। इन्टेलेक्चुअल प्रोपर्टी क्राइम बढिरहेछ साइबर क्राइमभित्र। तपाईँको आर्टिकल, तपाईँको पुस्तक, तपाईँको बौद्धिक अरू सम्पत्तिहरूलाई कपी गर्ने, पेस्ट गर्ने, त्यसको दुरुपयोग गर्ने होइन त्यस्तो खालको यी विविध खालको घटनालाई हामीले के भन्न खोजिरहेका छौँ भन्दाखेरि साइबर क्राइमको विभिन्न नेचर हुन्छ, यसको टाइप्स हुन्छ अथवा चाहिँ यसको एरिया हुन्छ अथवा स्कोप हुन्छ। यो भित्र चाहिँ सबै विषयवस्तु जे जे हामीले कुरा गऱ्यौँ सबै के हो भन्दा साइबर क्राइम हो। र cyber crime itself organized crime, सङ्गठित अपराध हामीलाई पढ्नु छ र सङ्गठित अपराधभित्र पनि साइबर क्राइम एउटा पाटो हो होइन। साइबर क्राइमभित्र यो यो विषयवस्तुहरू पर्छ भनेर चाहिँ सर्टकटमा तपाईँहरूले चाहिँ यति कुराहरू बुझेपछि पुग्छ। अब हाम्रो टपिक सङ्गठित अपराध भएको हुनाले सङ्गठित अपराधभित्र अर्को विषयवस्तु भनेको ह्युमन ट्राफिकिङ पर्छ। ह्युमन ट्राफिकिङसँग जोडिएर आउने ह्युमन स्मग्लिङ पनि हो। ह्युमन ट्राफिकिङ र ह्युमन स्मग्लिङ भनेको अलिकति पृथक विषयवस्तु हो होइन। ह्युमन ट्राफिकिङ भनेको के हो भन्दाखेरि तपाईँको मान्छेको बेचबिखन गर्ने हो, तर जो मान्छे बेचिँदैछ उसलाई आफू बेचिन लागेको चाहिँ कुनै पनि जानकारी हुँदैन। अननोइङली चाहिँ तपाईँलाई चाहिँ बेचबिखन गरिन्छ, तपाईँलाई चाहिँ ओसार पसार गरिन्छ भने त्यसलाई चाहिँ ह्युमन ट्राफिकिङ भनिन्छ होइन। तर ह्युमन स्मग्लिङ भनेको के हो भन्दाखेरि तपाईँको कन्सेन्ट लिन्छ, तपाईँलाई जानकारी हुन्छ, तपाईँ आफूलाई पनि थाहा छ कि म यो कन्ट्रीमा अथवा यो स्थानमा जाँदैछु कुनै श्रम शोषणका निम्ति अथवा चाहिँ कुनै चाहिँ भनौँ न होइन अब एउटा आम्दानीका निम्ति अथवा रोजगारीको अवसरमा अथवा कुनै कुनै अवसरका निम्ति तपाईँ कुनै राज्यमा, कुनै स्थानमा, कुनै भूगोलमा जाँदै हुनुहुन्छ, तर बिचमा दलालले तपाईँबाट पैसा पनि खान्छ, त्यो जानकारी पनि तपाईँलाई छ। तपाईँ चाहिँ सहमत हुनुहुन्छ, कुनै व्यक्ति एउटा दलालको रूपमा तपाईँले पैसा बुझाउनुहुन्छ, तपाईँ बेचबिखन अथवा चाहिँ ओसार पसारको रूपमा चाहिँ नि जानुहुन्छ भने त्यसलाई ह्युमन स्मग्लिङ भन्छ। सहमतिमा जाने र उसलाई जानकारी दिएर जाने जुन प्रचलन छ त्यसलाई ह्युमन स्मग्लिङ भन्छ। जस्तो भुटानी शरणार्थी जुन एउटा केस भयो, त्यो के हो भन्दाखेरि ह्युमन ट्राफिकिङ भन्दा पनि स्मग्लिङ टाइपको हो त्यो। किन भन्दाखेरि जसले पठाउँदै थिए त्यो पठाउने मान्छेले जो जाँदैछन् त्यो मान्छेसँग सहमति गरेर उनीहरूबाट पैसा खाएर जाने मान्छेलाई थाहा छ कि हामी यो कन्ट्रीमा यसरी जाँदैछौँ र हामी त्यहाँ गइसकेपछि यस्तो खालको भूमिकामा हामी बसेर काम गर्छौँ भन्ने सम्पूर्ण जानकारी छ। तर पठाउने मान्छेले चाहिँ के भयो भन्दाखेरि जाने मान्छेसँग सहमति गरेको छ अथवा कुनै न कुनै लेनदेन छ होइन, त्यो त एउटा कन्सेन्टबाट काम भएको छ, त्यसलाई हामी ह्युमन स्मग्लिङ भन्छौँ, ट्राफिकिङ भन्दैनौँ होइन। मानव बेचबिखन तथा ओसार पसार हो तर कन्सेन्टमा गरेको हो त्यो, तर ह्युमन ट्राफिकिङ भनेको कन्सेन्टमा गरिँदैन, यो चाहिँ नि जाने मान्छेलाई थाहा हुँदैन। यसलाई पनि हामी के भन्छौँ भन्दा सङ्गठित अपराधकै एउटा प्रकृतिको रूपमा चाहिँ हामी बुझ्ने गर्छौँ। मैले चाहिँ यति कुरा गरेँ। अब ह्युमन ट्राफिकिङ भइसकेपछि त्यसले विभिन्न खालको नेगेटिभ इम्प्याक्ट पार्न सक्छ, जस्तो चाहिँ नि विभिन्न खालको तपाईँको चाहिँ नि यौन शोषणको गतिविधिमा त्यस्तो व्यक्ति फस्न सक्छ होइन। कतिपय तपाईँको चाहिँ नि एकदम बल जबरजस्ती ढङ्गले चाहिँ वैवाहिक सम्बन्धमा बाँधिन बाध्य हुन सक्छ, अथवा कतिपय चाहिँ नि तपाईँको के हुन्छ भन्दाखेरि विभिन्न खालको रोगहरूसँग चाहिँ नि जुझ्नुपर्ने स्थिति आउन सक्छ होइन। तपाईँको बाल शोषण अथवा चाहिँ नि जुन एउटा श्रम शोषणको गतिविधिहरूमा समेत ऊ चाहिँ नि पार्टिसिपेट हुनुपर्ने स्थिति आउन सक्छ। त्यसले गर्दाखेरि ह्युमन ट्राफिकिङ के हो भन्दाखेरि एउटा व्यक्तिका निम्ति जो चाहिँ नि एउटा होइन त्यसमा चाहिँ सामेल हुन्छ त्यो व्यक्तिका निम्ति के हो त भन्दाखेरि एकदमै ठुलो घातक हुन्छ र यसको दीर्घकालीन असर समाज र राज्यमा समेत पर्छ भन्ने चाहिँ एउटा यसको कन्क्लुजन छ। यसरी जुन एउटा मानव बेचबिखन तथा ओसार पसार भइरहेको छ, यसको नियन्त्रणका निम्ति विश्व समाजमा विभिन्न खालको सन्धि सम्झौता र सम्मेलनहरू हुँदै आएको पाइन्छ। जस्तो protocol to prevent suppress and punish trafficking in person specially women and child supplementing the United Nation Convention against Transnational Organized Crime 2000 भनेको छ होइन। यो पनि एउटा के हो भन्दाखेरि यस्तो बालबालिका तथा महिलाको बेचबिखन र ओसार पसार जुन एउटा बाल श्रम शोषण र यौन दुर्व्यवहारको गतिविधिबाट नियन्त्रण गर्नका निम्ति युनाइटेड नेसनको नेतृत्वमा एउटा ट्रान्सनेसनल अर्गनाइज्ड क्राइमसँग सम्बन्धित एउटा सन्धि भएको छ। त्यस्तै Convention on Elimination of All Form of Discrimination against Women 1979 1979मा चाहिँ महिला विरुद्ध हुने सम्पूर्ण भेदभाव उन्मूलन सम्बन्धी एउटा चाहिँ प्रतिज्ञा पत्र भएको छ र Convention on Right of the Child 1989 बालबालिका विरुद्ध हुने अपराधलाई निराकरण गर्नका निम्ति यस्तो गतिविधिहरू भएको पाइन्छ। र यस्ता विभिन्न खालको चाहिँ नि होइन तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूलाई मैले चाहिँ यहाँ राखिदिएको छु। यसरी के भएको छ भन्दाखेरि मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणको कन्ट्रोल गर्नका निम्ति अन्तर्राष्ट्रिय एउटा प्रभाव चाहिँ परेको हामीले चाहिँ पाउँछौँ होइन। अब नेपालमा पनि के भएको छ भन्दाखेरि जुन एउटा मानव बेचबिखन तथा ओसार पसारका घटनाहरू नेपालमा भएका छन्, सरकारी संयन्त्रबाट र गैर सरकारी संयन्त्र अथवा निजी क्षेत्रबाट पनि यस्ता घटनाहरूलाई नियन्त्रण गर्नका निम्ति हरदम चाहिँ प्रयासहरू हामीले देख्छौँ होइन। जस्तो तपाईँको चाहिँ माइती नेपाल, रक्षा नेपाल लगायतका चाहिँ केही सिभिल सोसाइटी जस्ता सङ्गठन र संस्थाहरूले पनि यस्तो घटनाबाट बच्नका निम्ति धेरै चाहिँ अवेरनेस प्रोग्रामहरू चलाएको पाइन्छ, अथवा चाहिँ घटनामा संलग्न भइसकेपछि पनि तिनीहरूलाई रेस्क्यु गरेर होइन आफ्नो चाहिँ एउटा स्वामित्वमा ल्याएर उनीहरूको पालन पोषण शिक्षा दीक्षा गरेर उनीहरूलाई चाहिँ सशक्तिकरण गर्ने लगायतका क्रियाकलापहरू यस्ता संस्था र संरचनाहरूले गरेको हामीले पाएका छौँ होइन। त्यसको साथसाथै सरकारी तवरबाट पनि विभिन्न खालको ऐन नियम र कानुन तथा नीतिगत व्यवस्था गरी उनीहरूलाई चाहिँ नि होइन एउटा संरक्षण गर्ने, सशक्तिकरण गर्ने र उनीहरूलाई चाहिँ चेतनामूलक गतिविधिहरू सञ्चालन गर्ने यस्तो खालको गतिविधि हामीले भएको पाउँछौँ। जस्तो Human Trafficking and Transportation Control Act 2064 भनेको छ, मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 हामी भन्छौँ। यसले के भन्यो भन्दाखेरि के विषयवस्तुलाई मानव बेचबिखन भन्ने र कस्तो विषयवस्तुलाई मानव ओसार पसार भन्ने भन्ने कुरालाई प्रष्ट रूपमा चाहिँ डिफाइन गरेको हामी पाउँछौँ। यसले के भन्यो भन्दाखेरि if anyone commit of any of the following act that shall be deemed to have the committed human trafficking, यो विभिन्न तल्लो दिएका होइन निम्नलिखित जुन एउटा विषयवस्तुहरू घटनाहरू छन् यो सबैलाई हामीले के भित्र राख्न सक्छौँ भन्दाखेरि ह्युमन ट्राफिकिङ भएको मानव बेचबिखनलाई चाहिँ यो अर्थमा बुझ्न सक्छौँ। जस्तो तपाईँको के त भन्दाखेरि मान्छेलाई चाहिने एउटा बिक्री गर्ने अथवा चाहिँ किन्ने खरिद गर्ने विषयवस्तु मानव बेचबिखन हो। मान्छेको तपाईँको चाहिने एउटा प्रोस्टिट्युसनको लागि अथवा यौन व्यापारको लागि र दुर्व्यसनको लागि चाहिँ प्रयोग गर्ने जुन एउटा आफ्नो व्यक्तिगत अथवा सामूहिक स्वार्थका निम्ति गरिन्छ त्यो पनि एउटा मानव बेचबिखन हो। यदि चाहिँ मान्छेको अर्ग्यानहरू कुनै चाहिँ अङ्गहरूलाई चाहिँ झिक्ने बिक्री वितरण गरिन्छ कुनै व्यक्तिको चाहिने अनुमति बिना अथवा राज्यको कानुनले दिएको चाहिने एउटा परिधिभन्दा बाहिर गएर मान्छेको चाहिँ अङ्ग चाहिँ नि बेचबिखन गर्ने एक्सट्र्याक्ट गरिन्छ भने त्यसलाई पनि हामी मानव बेचबिखन भन्छौँ। र चाहिँ नि होइन एकदम यौन चाहिँ व्यवसायका निम्ति मान्छेहरूलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ लिइन्छ भने त्यसलाई पनि हामी मानव बेचबिखन अन्तर्गत राख्छौँ भनेर Human Trafficking and Transportation Control Act 2064 यसरी चाहिँ मानव बेचबिखन भनेको यो विषयवस्तु हो है भनेर चाहिँ क्लियर चाहिँ डिफाइन गरेको हामी पाउँछौँ। तर यसले नै के भन्यो भन्दाखेरि यो विषयवस्तुलाई चाहिँ हामी फेरि मानव बेचबिखन होइन, यसलाई चाहिँ ओसार पसार भन्छौँ भन्छ। त्यसले समग्रमा के भन्छ भन्दाखेरि कुनै पनि व्यक्ति आफ्नो वासस्थानमा रहेको बेलामा अथवा चाहिँ आफ्नो संरक्षकको अथवा अभिभावकको नियन्त्रणमा रहेको अवस्थामा चाहिँ उसलाई चाहिँ नि विभिन्न डर देखाउने, धम्की देखाउने अथवा उसको अभिभावकलाई प्रलोभन देखाउने होइन, त्यसरी चाहिँ नि ऊ व्यक्तिलाई चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा लिने, कुनै स्थानमा राख्ने होइन, उसलाई टर्चर दिने, तपाईँको चाहिँ नि उसलाई विभिन्न यातनाहरू, दबावमूलक क्रियाकलापहरू जति पनि गरिन्छ र उसलाई यौन तथा श्रम शोषणजन्य गतिविधिहरूमा संलग्न गराइन्छ भने वास्तवमा यो के हो भन्दाखेरि यो चाहिँ मानव ओसार पसार हो। ह्युमन ट्राफिकिङको पनि केही प्रकारहरू छन् होइन। जस्तो प्रकार भन्नाले कुन पर्पजको लागि ह्युमन ट्राफिकिङ गर्ने गरिन्छ, मानव बेचबिखन तथा ओसार पसार किन गरिन्छ भन्दाखेरि एउटा चाहिँ ट्राफिकिङ फर फोर्स लेबर होइन, जो जबरजस्त ढङ्गले चाहिँ एउटा श्रम शोषणमा लगाउने हिसाबले चाहिँ मानव बेचबिखन तथा ओसार पसार गर्ने गरिन्छ। सेक्सुअल एक्सप्लोइटेसनको लागि चाहिँ गरिन्छ होइन, कमर्सियल सेक्सको लागि अथवा चिल्ड्रेन टुरिज्म सेक्टरमा चाहिँ यस्तो बढी प्रयोग हुने। अनि मान्छेको चाहिँ शरीरका चाहिँ अर्गानहरूलाई चाहिँ बेचबिखन गरेर चाहिँ त्योबाट लाभ लिने, यी विभिन्न पर्पजले चाहिँ मानव बेचबिखन तथा ओसार पसार गर्ने गरिन्छ भन्छ होइन। र यो हुनुको प्रमुख कारण भनेको के हो त भन्दा एउटा गरिबी हो भन्छ। गरिबीले गर्दाखेरि मान्छे चाहिँ रुरल एरियाबाट अर्बन एरियातिर सिफ्ट हुन बाध्य छ, अथवा चाहिँ एउटा लिस्ट डेभलप डेभलपिङ अथवा कमजोर जुन राज्य छ त्यस्तो राज्यबाट डेभलप र एडभान्स चाहिँ इन्डस्ट्रियलाइज राज्यमा चाहिँ सिफ्ट हुन बाध्य छ। त्यसले गर्दाखेरि कतिपय अवस्थामा आफूले केही लाभहरू लिने अथवा चाहिँ केही रोजगारीका अवसरहरू अथवा आफ्नो वृत्ति विकासको चाहिँ अवसरहरू अचिभ गर्ने सन्दर्भमा चाहिँ आफ्नो वासस्थान अथवा चाहिँ होइन आफ्नो भूगोलबाट अर्को ठाउँ जाँदाखेरि नोइङ अननोइङली चाहिँ यस्ता खतरनाक चाहिँ घटनामा सामेल हुनुपर्ने बाध्यात्मक परिस्थिति रहन्छ। अर्को पोलिटिकल कन्डिसन हो, राज्यको राजनीतिक अस्थिरता भयो अथवा चाहिँ राजनीतिक नेतृत्वले चाहिँ नि आफ्नो जनताको आवश्यकता पहिचान अथवा गर्न सकेन अथवा सम्बोधन गर्न सकेन भने पनि मान्छे बाध्यात्मक परिस्थिति हुन्छ र दलालहरूको चाहिँ एउटा चक्रव्यूहमा फसेर पनि आफूलाई बेच्न अथवा चाहिँ आफू चाहिँ एउटा प्रलोभनमा परेर चाहिँ नि होइन विभिन्न खालका चाहिँ गैर कानुनी अथवा अनैतिक गतिविधिमा संलग्न हुन बाध्य हुन्छ। अर्को भनेको जस्तो युद्ध होइन, युद्धले गर्दाखेरि, द्वन्द्वले गर्दाखेरि, विभिन्न विवादहरूले गर्दाखेरि अथवा सामाजिक सांस्कृतिक विभिन्न खालको झमेलाले गर्दाखेरि एउटा शोषणजन्य विभेदजन्य व्यवहार र प्रवृत्तिले गर्दाखेरि मान्छे एउटा होइन बाध्यता भएर के हुन्छ भन्दाखेरि एउटा बेचिन बाध्य हुन्छ अथवा चाहिँ नि यो गैर कानुनी ढङ्गले चाहिँ नि एउटा विदेशिन अथवा चाहिँ ठाउँ स्थान छोड्न बाध्य हुन्छ। यी विविध कारणहरू छन् होइन। वास्तवमा मान्छे किन चाहिँ यस्तो खालको बेचबिखन र ओसार पसारमा पर्छ भन्ने कुरालाई यसरी जोड्न सकिन्छ। र यो सङ्गठित अपराधभित्र अर्को के हो भन्दाखेरि टेरोरिजम पनि पर्छ, आतङ्कवाद भन्छौँ यसलाई। हामी टेरोरिजमलाई जहिले पनि एउटा इन्सर्जेन्सी भन्ने अर्को विषय छ। इन्सर्जेन्सी र टेरोरिजम भनेको अलिकति फरक कुरा हो। टेरोरिजम भनेको के हो भन्दाखेरि राज्यको कानुनभन्दा बाहिर गएर अथवा गैर कानुनी जति पनि गतिविधिहरू सञ्चालन गरिन्छ, जस्तो हत्या गरिन्छ, हिंसा गरिन्छ, बलात्कार गरिन्छ, चोरी गरिन्छ, ठगी गरिन्छ, लुटपिट गरिन्छ, आगजनी गरिन्छ, मानव बेचबिखन गरिन्छ, ओसार पसार गरिन्छ, यी सबै के हो भन्दा वास्तवमा चाहिँ टेरोरिजम नै हो, अपराध नै हो होइन। राज्यको कानुनभन्दा बाहिर जाने र समाजको मान्यताभन्दा बाहिर गएर जति पनि चाहिँ गतिविधिहरू सञ्चालन गर्छन् वास्तवमा त्यसलाई हामी आतङ्कवादको संज्ञा दिन्छौँ। तर योसँग जोडिएर अर्को एउटा इन्सर्जेन्सी भन्ने आउँछ। त्यो इन्सर्जेन्सी भनेको चाहिँ टेरोरिजम भन्दा अलिकति फरक विषयवस्तु हो। त्यसले के गर्छ भन्दा जब कुनै पनि विद्रोह, कुनै आन्दोलन, कुनै चाहिँ एउटा होइन एउटा चाहिँ मान्छेहरूको मुभमेन्ट त्यति बेला चल्छ जति बेला राज्यको व्यवस्था अथवा समाजको रूपान्तरण विकासका निम्ति र केही उन्नति र प्रगतिका निम्ति र समृद्धिका निम्ति जनताहरू एकजुट हुन्छन्, सडकमा आन्दोलन गर्छन्, कुनै सशस्त्र हुन्छ, कुनै निशस्त्र हुन्छ, जुनसुकै खालको चाहिँ मुभमेन्ट भए तापनि त्यो राज्यको व्यवस्था रूपान्तरण र समाजको विकास र परिवर्तनका निम्ति गरिएको हो भने त्यसलाई हामी इन्सर्जेन्सी भन्छौँ। होइन समाज र राज्यको रूपान्तरण विकास र परिवर्तनका निम्ति होइन, तर कुनै एउटा दलगत अथवा एउटा व्यक्तिगत अथवा समूहगत स्वार्थका निम्ति होइन, कुनै धर्मको आधारमा, कुनै जात र सम्प्रदायको आधारमा कुनै चाहिँ संस्थामाथि प्रहार गरिन्छ अथवा राज्यको व्यवस्थामाथि प्रहार गरिन्छ अथवा जनताको चाहिँ अधिकार र पहिचानमाथि प्रहार गरिन्छ र मान्छेको हत्या, हिंसा होइन, आगजनी जस्ता चाहिँ नि ठुल्ठुला चाहिँ विभेदपूर्ण शोषणपूर्ण चाहिँ गतिविधिहरू समेत संलग्न हुने गरी चाहिँ नि होइन यस्ता खालका चाहिँ मुभमेन्ट चलाइन्छ भने त्यसलाई हामी टेरोरिजम भन्छौँ होइन। त्यसले गर्दा जस्तो हिजो हामीले 10 वर्षको जनयुद्धको उदाहरण दिँदाखेरि राज्य पक्ष सरकार पक्षले के भन्यो भन्दाखेरि माओवादी जनयुद्धमा गरिएका गतिविधिहरू भनेको आतङ्कवादी शैलीमा भए, यो राज्यको रूपान्तरण विकासका निम्ति भन्दा पनि एउटा चाहिँ नि हत्या, हिंसा होइन, मान्छेहरूको चाहिँ नि बेपत्ता यस्ता खालका घटनाहरूले बढी प्राथमिकता पाएको हुनाले आतङ्कवादी भनेर सरकारले भन्यो र चाहिँ नि विश्वका विभिन्न प्रतिष्ठित सङ्घ संस्थाहरू र राज्यहरूले पनि आतङ्कवादको ट्याग लाए। तर 62-63 पछि विस्तृत शान्ति सम्झौता भयो, सात दल र माओवादीहरूको बिचको एउटा चाहिँ सम्झौता भयो अथवा सरकार पक्ष र विद्रोही पक्ष बिचको एउटा सन्धि सम्झौताबाट के भयो भने यो राज्य व्यवस्था र समाजको रूपान्तरणका लागि भएको हो, यसलाई हामीले आतङ्कवादको संज्ञा दिनु हुँदैन, यो द्वन्द्वलाई बरु शान्तिमा चाहिँ रूपान्तरण गर्नुपर्छ र देशको समुन्नतिका निम्ति विकास र रूपान्तरणका निम्ति चाहिँ सँगै चाहिँ हातेमालो गरेर अगाडि जानुपर्छ भनेपछि वास्तवमा यो टेरोरिजम होइन, यो इन्सर्जेन्सी हो भन्ने त्यो नाममा रूपान्तरण भयो। र त्यसको चाहिँ नि पछाडि के भयो भन्दाखेरि सत्य निरूपण गर्नुपर्छ, मेलमिलाप गर्नुपर्छ, सोसल जस्टिस कायम गर्नुपर्छ होइन, यी विगतका मुद्दाहरूलाई व्यवस्थापन गर्नतिर जानुपर्छ भन्ने कुरा आइसकेपछि वास्तवमा अब यो आतङ्कवाद होइन, यो सामाजिक र राजनीतिक रूपान्तरणको एउटा होइन एउटा विद्रोह हो, यो सशस्त्र भए तापनि यो चाहिँ एउटा परिवर्तनका खातिर गरिएको सङ्घर्ष हो भन्ने एउटा चाहिँ नि आम बुझाइ चाहिँ स्थापित गरेको हामी पाउँछौँ। त्यसले गर्दा टेरोरिजम भनेको इन्सर्जेन्सीभन्दा फरक हो। टेरोरिजम ट्रान्सनेसनल हुने गर्छ। यो के हो भन्दाखेरि तपाईँको व्यक्तिगत जीवनलाई हानि पुर्याउँछ अथवा सङ्गठित समाजलाई हानि पुर्याउँछ, राज्यको सत्तामाथि चाहिँ धावा बोल्छ, राजनीतिक व्यवस्था परिवर्तन गर्न सक्छ, कहिलेकाहीँ ठुल्ठुला चाहिँ पब्लिक चाहिँ हेल्थमा अथवा चाहिँ एउटा एडुकेसनका संरचनामा विभिन्न खालको चाहिँ एउटा होइन जनताको अधिकार र पहिचान जोडिएका संरचनामाथि चाहिँ यसको चाहिँ एउटा ठुलो चाहिँ हमला हुने गर्छ कहिलेकाहीँ होइन। त्यसले गर्दाखेरि यो खालको जति पनि गैर अमानवीय अथवा भनौँ अथवा चाहिँ नि गैर कानुनी भनौँ अथवा चाहिँ नि गैर चाहिँ नि एउटा जिम्मेवारपूर्ण गतिविधिहरू छन्, यो सबैलाई हामी के भन्छौँ भन्दा टेरोरिजमको अर्थमा बुझ्छौँ। अब भाइलेन्स आफैमा टेरोरिजम हो, थ्रेट दिने काम, साइकोलोजिकल जुन इफेक्ट पर्ने खालको जुन गतिविधिहरू छन्, यो टेरोरिजम भनेको के हो भन्दाखेरि एकदम पर्पोजिभ हुन्छ, प्लान्ड हुन्छ, सिस्टमेटिक हुन्छ, अर्गनाइज्ड एक्सन चाहिँ ओरिएन्टेड हुन्छ र यसले राज्यको नियम र कानुनलाई चाहिँ ब्रिच गर्छ अथवा चाहिँ नि यसलाई ओभरटेक गर्छ, यसलाई चाहिँ नि होइन कानुनको शासनलाई मान्दैन, तपाईँको संविधानवादका मूल्य मान्यताहरूलाई मान्दैन, लोकतान्त्रिक मूल्य मान्यता विधि पद्धति र प्रक्रियाबाट अगाडि बढ्न चाहँदैन। यस्तो खालको चाहिँ परिस्थितिबाट गुज्रिएको जुन एउटा व्यवस्था अथवा भनौँ एउटा पद्धति प्रक्रिया अथवा चाहिँ प्रवृत्ति जुन छ, यसलाई हामी के भनौँ भन्दाखेरि टेरोरिजमको अर्थमा चाहिँ हामी बुझ्ने गर्छौँ होइन। जस्तो चाहिँ नि टेरोरिजममा के हुन्छ भन्दाखेरि एउटा जुन भायोलेन्ट ग्रुप हुन्छ त्यसले के गर्छ भन्दाखेरि कोभर्ट फर्ममा अथवा चाहिँ एकदम सेक्रेट वेमा चाहिँ आफ्ना गतिविधिहरू अगाडि सार्छ, स्ट्राटेजिक वेमा जान्छ। यो इमोरल हुन्छ र इलेजिटिमेट हुन्छ, राज्यको कानुनले यसका गतिविधि स्वीकार गर्न सक्दैन, समाजले यसलाई मान्यता दिन सक्दैन, अनैतिक ढङ्गले यिनीहरू अगाडि बढ्छन् होइन। तर के हुन्छ भन्दाखेरि एउटा व्यक्ति एउटा समूहका निम्ति चाहिँ अराजक गतिविधि हुँदा पनि तर अर्को व्यक्तिका निम्ति अर्को समाजका निम्ति फेरि त्यो क्रान्ति हुन सक्छ, किनभने राज्यको सत्तामा बस्नेहरूले त्यसलाई चाहिँ नि विद्रोही भने तापनि अथवा आतङ्कवादी भने तापनि आतङ्कवादको ठाउँमा उभिएर चाहिँ नि जसले सङ्घर्ष गरिरहेछ त्यसका निम्ति त्यो सङ्घर्ष हुनसक्छ, रूपान्तरण हुनसक्छ, परिवर्तन र क्रान्ति हुनसक्छ होइन। त्यसले गर्दाखेरि र यसको टार्गेट के हुन्छ भन्दाखेरि एउटा क्रिटिकल इन्फर्मेसन इन्फ्रास्ट्रक्चरमा बढी हुन्छ, राज्यको संवेदनशील सूचना, संवेदनशील निकाय, संवेदनशील संस्था संरचनामाथि बढी यसको चाहिँ नि धावा बोल्ने चाहिँ नि अलिक बढी चाहिँ प्र्याक्टिस चाहिँ उनीहरूले त्यस्तो गर्छन्। र वास्तवमा टेरोरिजम चाहिँ के हो भन्दाखेरि सङ्गठित अपराधकै एउटा अपराधको टाइप्सको रूपमा हामी बुझ्ने गर्छौँ। र टेरोरिजमका धेरै टाइप्सहरू छन्। सिभिल डिसअर्डर कायम गर्ने, जस्तो तपाईँको चाहिँ नि कालोबजारी गर्ने, वस्तु तथा सेवाहरूको चाहिँ नि मूल्य चाहिँ नि अति चर्को बनाइदिने, जसले नागरिकको जीवनलाई अस्तव्यस्त सिर्जना गर्छ। पोलिटिकल टेरोरिजम हुन्छ, राजनीतिक कहिलेकाहीँ राजनीतिक नेतृत्वले, राजनीतिक पार्टी प्रणालीले पनि के गर्छन् भन्दाखेरि ठुल्ठुला सशस्त्र चाहिँ सङ्घर्षहरू त्यस्ता खालका चाहिँ गतिविधिहरू चाहिँ के गर्छन् भन्दा निम्त्याउने काम गर्छन्। नन पोलिटिकल टेरोरिजम पनि हुन्छन्, जसको राजनीतिक मुद्दा हुँदैन, कुनै आइडियोलोजी हुँदैन, राजनीतिक प्रणालीसँग जोडिएको हुँदैन, कुनै व्यक्ति समूह होइन छुट्टै तरिकाले चाहिँ एउटा चाहिँ यस्ता आतङ्कवादजन्य गतिविधिहरू सञ्चालन गरिदिन्छ। अर्को एनोनिमस टेरोरिजम हुन्छ, यो चाहिँ बेनामी हुन्छ, यो चाहिँ कुन चाहिँ नि अज्ञात समूहले चाहिँ नि हमला गरेको अथवा आतङ्क सिर्जना गरेको भन्ने कुराको चाहिँ नि यकिन पहिचान गर्न एकदमै चाहिँ गाह्रो हुन्छ।
अर्को डोमेस्टिक टेरोरिजम र इन्टरनेसनल टेरोरिजम भन्छ। यो चाहिँ नि आतङ्कवादको चाहिँ नि स्कोपको आधारमा विभाजन गरिएको हो। राज्यभित्र चाहिँ जुन जुन चाहिँ घटनाहरू हुन्छ त्यसलाई चाहिँ हामी डोमेस्टिक टेरोरिजम भन्छौँ र राज्यभन्दा बाहिर विश्व समाजलाई नै तरङ्गित बनाउने खालको कुनै धर्मको आधारमा, कुनै जातको आधारमा, कुनै सम्प्रदायको आधारमा होला अथवा कुनै भाषाको आधारमा, कुनै पनि आधारमा चाहिँ विश्वका विभिन्न राज्यमा चाहिँ फैलिँदै गयो भने त्यसलाई चाहिँ हामी के भन्छौँ? इन्टरनेसनल टेरोरिजम भन्छौँ। कुनै रिभोल्युसनरी हुन्छन्, कुनै रिभोल्युसनरी टेरोरिजम भनेको क्रान्तिकारी शैलीमा होइन, कुनै एउटा चाहिँ नि एजेन्डा बेसिसमा अथवा चाहिँ नि कुनै चाहिँ एउटा आइडियोलोजी बेसिसमा चाहिँ त्यस्ता खालका होइन एउटा टेरोरिजम गतिविधिहरू सञ्चालन गर्न सक्छन्। नेसनल सेपरेटिस्ट टेरोरिजम हुन्छ, कतिपय ठाउँमा राज्य विखण्डन गर्नका निम्ति राज्यका एउटा भूभागका मान्छेहरू चाहिँ कुनै एजेन्डा बोकेर कुनै एउटा अधिकारको नाममा, कुनै आफ्नो चाहिँ पहिचान स्थापित गर्ने नाममा चाहिँ राज्यलाई टुक्र्याउने प्रयास गरिन्छ भने त्यसलाई नेसनल सेपरेटिस्ट टेरोरिजम भन्ने गरिन्छ। र रिलिजियस एक्सट्रिमिस्ट टेरोरिजम पनि हुन्छ, धार्मिक अतिवादी समूहले सञ्चालन गर्ने आतङ्कवाद पनि हुन्छ। कुनै धर्मलाई चाहिँ नि एकदम एक्सट्रिम रूपमा चाहिँ नि सपोर्ट गर्ने र कुनै धर्मलाई चाहिँ डोमिनेट गर्ने, इन्फिरियर ठान्ने एउटा जुन पद्धति छ, प्रणाली छ अथवा प्रवृत्ति छ, त्यो प्रवृत्ति हाबी भयो भने पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ धर्मको आधारमा चाहिँ रिलिजियस एक्सट्रिमिजमको आधारमा टेरोरिजम घट्न सक्छ। राइट विङ र लेफ्ट विङ टेरोरिजम पनि हुन्छ। यो भनेको दक्षिणपन्थी र वामपन्थी दुईटा विचारधाराहरूको बिचमा पनि टेरोरिजमको घटनाहरू घट्छन्। कहिले चाहिँ राइटिस्टहरूले चाहिँ टेरोरिस्ट गतिविधिहरू चाहिँ गर्छ भने कहिले लेफ्टिस्टहरूले पनि त्यस्तो टेरोरिस्ट गतिविधिहरू चाहिँ सञ्चालन गरेको हामीले देख्छौँ। र किन चाहिँ नि आतङ्कवाद हुन्छ त? आतङ्कवादजन्य गतिविधि किन हुन्छ भन्दा एउटा कारण त पोलिटिकल ग्रिभेन्स, राजनीतिक चाहिँ नि गुनासो, राजनीतिक प्रणाली, सत्तामा रहेको राजनीतिक दलले राजनीतिक जुन एउटा होइन एउटा पद्धति र प्रणालीभित्रको चाहिँ एउटा समूह र संस्था संयन्त्रले चाहिँ जनताको आवाज सुनेन अथवा कुनै समूहको आवाज सुनेन, उनीहरूको चाहिँ आवश्यकता सम्बोधन गर्न चाहेन भने त्यति बेला के हुन्छ भन्दा टेरोरिजम चाहिँ नि घट्न सक्छ अथवा आतङ्कवादजन्य गतिविधिले चाहिँ नि ठाउँ लिन सक्छ। सोसियो इकोनोमिक फ्याक्टरहरू हुन्छन्, सामाजिक हिसाबले चाहिँ विभेदजन्य व्यवहारहरू छन्, आर्थिक असमानता छ र अन्यायपूर्ण चाहिँ नि एउटा होइन गतिविधिहरू सञ्चालन गरिन्छन् भने त्यति बेला टेरोरिजम चाहिँ हुन सक्छ। आइडियोलोजिकल एक्सट्रिमिजम भयो, कुनै आइडियोलोजी चाहिँ एकदम राम्रो हो र अर्को आइडियोलोजी चाहिँ होइन राम्रो होइन भन्ने विभेद भयो भने त्यति बेला चाहिँ टेरोरिजम हुन सक्छ। आइडेन्टिटी क्राइसिस भयो होइन, एउटा समुदायको, एउटा जातको, एउटा वर्गको, एउटा समूहको, एउटा लिङ्गको, एउटा व्यक्तिको, एउटा समूहको सम्पूर्ण चाहिँ अथवा ओभरअल चाहिँ विश्वमा राज्यको आइडेन्टिटी चाहिँ क्राइसिस भयो, कसैको अधिकारलाई कुण्ठित गर्ने अभ्यास गरियो भने त्यति बेला पनि के हुन्छ भन्दा टेरोरिस्ट चाहिँ आउन सक्छ। र इन्टरडिपेन्डेन्स र सेपरेटिस्ट मुभमेन्टले टेरोरिजम ल्याउन सक्छ। त्यो भनेको चाहिँ राज्य विखण्डन गर्ने, आफ्नो स्वायत्तता, आफ्नो चाहिँ आत्मनिर्भरताको लागि, आत्म होइन एउटा यो स्वाधीनताको निम्ति जुन लडाइँ लडिन्छ त्यसले पनि कहिलेकाहीँ चाहिँ टेरोरिजम चाहिँ तिर अगाडि धकेल्ने गर्छ। रिलिजियस टेन्सन, अपरेसनको कुराहरू, सुप्रिमेजम अफ पर्टिकुलर ग्रुप र इथ्नो नेसनलिजम, जातीय आधारमा राष्ट्रवादको सिर्जना गर्नुपर्छ अथवा राष्ट्रियताको नाराहरू ल्याइयो अथवा राष्ट्र निर्माण गर्नुपर्छ भन्ने कुराहरू आयो, कुनै दबाब आयो, अपरेसन आयो होइन। यी विविध कारणले चाहिँ के हुन्छ भन्दा टेरोरिजम हुन सक्छ भन्ने छ। हामीले टेरोरिजमलाई ग्लोबलाइजेसनसँग कनेक्ट गर्नुपर्ने हुन्छ। विश्वव्यापीकरणले गर्दाखेरि जनता हरेक चाहिँ नि विश्व समाजका नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने भएका छन्। उत्पादन भएको वस्तु सेवाहरू चाहिँ नि एउटा राज्य, एउटा भूगोलबाट अर्को राज्य अथवा अर्को भूगोल र विश्वका विभिन्न चाहिँ कुना कन्दरासम्म पुग्न सक्ने परिस्थिति सिर्जना भएको छ। यो कारणले गर्दाखेरि पनि यो सहज परिस्थितिको दुरुपयोग गरेर व्यक्तिहरू एउटा रेफ्युजीको रूपमा अथवा श्रमिकको रूपमा अथवा चाहिँ नि कुनै करियर डेभलपमेन्टको अपर्च्युनिटी खोज्दै जाने रूपमा होइन, आतङ्कवाद जन्य चाहिँ नि एउटा चाहिँ नि इन्टेन्सन लिएर चाहिँ नि अर्को ठाउँमा गएर द्वन्द्व निम्त्याउने अथवा हिंसात्मक गतिविधि सञ्चालन गर्ने यस्तो गतिविधिहरू हामीले भएको पाएका छौँ। त्यसले गर्दाखेरि ग्लोबलाइजेसनका पोजिटिभ चाहिने प्रभावहरू अथवा चाहिँ पोजिटिभ जति पनि होइन एउटा यसका चरित्रहरू त छँदैछन्, यसलाई प्रयोग गर्न सक्यो भने, तर त्यसको दुरुपयोगको रूपमा चाहिँ नि ग्लोबलाइजेसनको दुरुपयोग गरेर अहिले चाहिँ आतङ्कवादजन्य गतिविधिहरू विश्व समाजमा विभिन्न ठाउँमा चाहिँ नि विद्यालयहरूमा चाहिँ धार्मिक स्थलहरूमा बम विस्फोट भएका घटनाहरू हामीले देखेका छौँ। र चाहिँ नि मानवीय क्षति, भौतिक क्षति तथा चाहिँ सामाजिक सांस्कृतिक चाहिँ पहिचानमाथि उनीहरूको चाहिँ मूल्य मान्यतामाथि एउटा विभिन्न खालको चाहिँ हमलाहरू भएको हामीले देखेका छौँ। त्यसले गर्दा ग्लोबलाइजेसन र टेरोरिजम बिचको पनि रिलेसनलाई हामीले यसरी क्रिटिकल्ली एनालाइसिस चाहिँ गर्न सक्नुपर्छ भन्ने कुरा यहाँनिर आउँछ।
अर्को कुरा चाहिँ टेरोरिजमको इम्प्याक्ट के भइरहेछ भन्दाखेरि ह्युमन लाइफ लस भइरहेछ, पोभर्टी लसमा होइन, प्रोपर्टी लस भइरहेछ, मान्छेको चाहिँ नि बौद्धिक सम्पत्ति माथि अथवा चाहिँ नि होइन भौतिक सम्पत्तिमाथि चाहिँ नि एउटा हमला भइरहेछ। तपाईँको गभर्मेन्ट चाहिँ स्टेबल रूपमा चल्न सकिरहेको छैन, सरकारमाथि चाहिँ धावा बोलिएको छ अथवा सरकारको चाहिँ गतिविधिमाथि चाहिँ टिका टिप्पणी गरिएको छ होइन। तपाईँको सोसियो इकोनोमिक डेभलपमेन्ट चाहिँ राज्यको अथवा कुनै रिजनको सोसियो इकोनोमिक डेभलपमेन्टलाई चाहिँ कन्सटेन्ट चाहिँ फ्याक्टरको रूपमा तपाईँको चाहिँ टेरोरिजमले गरेको छ। राम्रो तरिकाले चाहिँ आर्थिक सामाजिक रूपान्तरणका एजेन्डाहरू, विकासका प्रोजेक्ट प्रोग्रामहरूलाई चाहिँ फर्मुलेट गर्ने र इम्प्लिमेन्टेसनमा एउटा होइन एउटा प्रोग्रेसिभ वेमा अगाडि बढाउन सकिएको छैन। यी सबै विविध चाहिने कारक तत्त्वको रूपमा कसले चाहिने भूमिका निर्वाह गर्यो भन्दाखेरि आतङ्कवाद अथवा टेरोरिस्ट चाहिँ एक्टिभिटिजहरूले यसलाई पनि चाहिँ यसरी चाहिँ नि कन्स्टेन्ट फ्याक्टरको रूपमा अगाडि बढेको हामीले पाउँछौँ। त्यसो भए चाहिँ way to fight and control terrorism होइन, टेरोरिजम कन्ट्रोल गर्नका निम्ति के गर्नु पर्यो भन्दा राज्यको क्यापासिटी डेभलप गर्नु पर्यो। जबसम्म राज्यको राजनीतिक प्रणाली बलियो हुँदैन, राज्यको सेना बलियो हुँदैन, राज्यको आर्थिक सामाजिक रूपान्तरण हुँदैन, राज्यमा औद्योगिक विकास हुँदैन, राज्यको आर्थिक र वृद्धि र विकासको चाहिँ नि जति पनि इन्डिकेटरहरू छन् त्यसलाई चाहिँ नि होइन चाहिँ हामीले चाहिँ अपलिफ्ट गर्न सक्दैनौँ, तबसम्म के हुँदैन भन्दा त्यो राज्यभित्र आतङ्कवाद जन्य गतिविधिहरू चाहिँ नियन्त्रण गर्न सम्भव छैन। त्यसले गर्दा स्टेट क्यापासिटी डेभलपमेन्ट एउटा यसको पाटो हुन सक्छ। अर्को मिलिट्री रिप्रेसन, सैनिक दबाब हुनुपर्छ, सैन्य शक्ति बलियो हुनुपर्छ, आधुनिक हात हतियार सहित अथवा चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीलाई समेत एडप्ट गर्न सक्ने खालको मिलिट्री फोर्स हामीले चाहिँ सिर्जना गर्नुपर्छ। पोलिटिकल डिल राम्रो हुनुपर्छ। जो चाहिँ राजनीतिक दल अथवा राजनीतिक प्रणालीले चाहिँ सरकार अथवा राज्य व्यवस्था सञ्चालन गरेको छ उसले चाहिँ टेरोरिस्ट ग्रुपहरूसँग डिल गर्नुपर्छ, उनीहरूसँग बार्गेनिङ गर्नुपर्छ, उनीहरूको आवाज के हो, उनीहरूको माग के हो, उनीहरूको चाहिँ आवश्यकता के हो, त्यसलाई सम्बोधन गर्न सकिने नसकिने अवस्था के छ, उनीहरूलाई चाहिँ नेगोसिएसनमा ल्याउनुपर्छ होइन। एउटा कोअपरेसन र नेगोसिएसनबाट कुनै पनि चाहिँ विन विन पोलिसीबाट समस्याको समाधान खोज्नुपर्छ। यसरी गयो भने के हुन्छ भन्दाखेरि टेरोरिजम चाहिँ कन्ट्रोल गर्न सकिन्छ। र अहिलेको आधुनिक समाजमा, विश्वव्यापीकरणको समाजमा के हुन्छ भन्दा ग्लोबल कोअपरेसन अथवा कोअर्डिनेसन चाहिन्छ। एउटा सिङ्गल इन्डिभिजुअल कन्ट्रीले आफ्नो देशभित्रको अथवा चाहिँ नि देश बाहिरको ट्रान्सनेसनल जुन अर्गनाइज्ड क्राइम अथवा चाहिँ टेरोरिजम गतिविधिहरूलाई कन्ट्रोल गर्न सक्ने अवस्था छैन। मल्टिनेसनल अथवा मल्टिल्याटरल एग्रिमेन्ट अथवा ट्रिटिजहरू निर्माण गरेर, विभिन्न कन्भेन्सन गरेर विभिन्न विश्वका चाहिँ होइन यो एडभान्स कन्ट्रीहरूसँग हुन्छ अथवा संस्थाहरूसँग समन्वय र सहकार्य गरेर पनि आतङ्कवाद जन्य गतिविधिहरू चाहिँ नि कन्ट्रोल गर्नका निम्ति केही न केही चाहिँ भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भन्छ। अब यस्तै तपाईँहरूलाई अर्को एउटा टपिक के छ भने अब यो अर्गनाइज्ड क्राइमभित्रै एउटा मनी लाउन्ड्रिङ पनि राखेको छ। सम्पत्ति शुद्धिकरणको विषय पनि तपाईँहरूलाई पढ्न भनेको छ। वास्तवमा सम्पत्ति शुद्धिकरणको विषय तपाईँहरूले धेरै ठाउँमा पढ्नु पनि भएको छ होइन। यो भनेको चाहिँ नि कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले होइन एउटा सार्वजनिक स्रोतको दोहन गरेर गैर कानुनी ढङ्गले चाहिँ सार्वजनिक स्रोत साधनको दुरुपयोग गरेर आफ्नो नियन्त्रण स्वामित्वमा ल्याउने जुन एउटा प्रक्रिया छ त्यसलाई हामी मनी लाउन्ड्रिङ भन्छौँ। कालो धनलाई सेतो धनमा रूपान्तरण गर्ने अथवा गैर कानुनी ढङ्गले प्राप्त गरेको एउटा स्रोत र साधनलाई कानुनी रूपले प्राप्त गरेको भनेर देखाउनका निम्ति जुन एउटा चाहिँ नि गतिविधिहरू सञ्चालन गरिन्छ अथवा जुन विधि पद्धति र प्रक्रियाबाट अगाडि बढिन्छ, वास्तवमा त्यसलाई हामीले मनी लाउन्ड्रिङको अर्थमा बुझ्छौँ। सम्पत्ति शुद्धिकरण भनेको सम्पत्तिलाई शुद्ध बनाउने काम हो। जस्तो तपाईँको ड्रग्स डिलिङ गरेर होला, करप्सन गरेर होला, फाइनेन्सियल इन्भेस्टमेन्ट इन टेरोरिजम आतङ्कवादमा लगानी गरेर होला, अथवा फ्रड लटरी चाहिँ का गतिविधिहरू संलग्न भएर होला, रेभिन्यू चाहिँ नि इभेसन गर्ने अथवा चाहिँ नि राजस्व चुहावट गर्ने राजस्वलाई चाहिँ नि छल्ने होइन, अथवा ब्याङ्किङ अफेन्स गरेर होला। यो विभिन्न खालको यो चाहिँ इलिगल चाहिँ नि इलिसिट यस्ता खालका चाहिँ नि इलेजिटिमेट चाहिँ नि एउटा गतिविधिबाट स्रोत साधन आफ्नो नियन्त्रण स्वामित्वमा लिन खोज्ने र त्यसलाई चाहिँ नि एउटा चाहिँ नि आफ्नो दुःखबाट, सङ्घर्षबाट अथवा आफ्नो लगानीबाट, आफ्नो चाहिँ नि एउटा व्यवसाय र उद्यमशीलताबाट प्राप्त गरेको हो भन्ने चाहिँ नि एउटा होइन जुन एउटा चाहिँ नि जालजेल गरेर चाहिँ नि आफ्नो एउटा सम्पत्ति नियन्त्रणमा लिने प्रयास गरिन्छ। वास्तवमा यो नै के हो भन्दाखेरि मनी लाउन्ड्रिङ हो होइन। यसले के गर्छ भन्दाखेरि मनी लाउन्ड्रिङले तपाईँको चाहिँ नि सोसियो इकोनोमिक कन्ट्रीको चाहिँ सोसियो इकोनोमिक कन्डिसनमा एउटा नेगेटिभ इम्प्याक्ट पार्छ अथवा चाहिँ एडभर्स इफेक्टिभ हुन्छ होइन। तपाईँको पोलिटिकल इकोनोमिक स्टेबिलिटीलाई चाहिँ खतरातर्फ चाहिँ धकेल्ने काम गर्छ, क्यापिटल फ्लाइट हुन्छ। अहिले त राजनीतिक नेतृत्व र उच्च तहका चाहिँ सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले चाहिँ नि राज्यको स्रोत साधनलाई आफ्नो नियन्त्रणमा ल्याएर विदेशी ब्याङ्क तथा वित्तीय संस्थाहरूमा लगानी गर्ने, विदेशी चाहिँ सेयर मार्केटहरूमा चाहिँ उनीहरूको लगानी गर्ने, यस्तो खालको गतिविधिबाट के हुन्छ भन्दाखेरि क्यापिटल फ्लाइट हुन्छ। राज्यको के हुन्छ भन्दाखेरि जुन एउटा अर्थतन्त्र कमजोर हुन्छ होइन, राज्यको चाहिने आर्थिक चाहिने जुन एउटा होइन उपलब्धि छ त्यो चाहिँ नि एउटा खालको चाहिने व्यक्ति अथवा संस्थाको नियन्त्रणमा जान्छ र त्यो विदेशी ब्याङ्क तथा वित्तीय संस्था र सेयर मार्केटमा जान्छ। त्यसलाई हामी क्यापिटल फ्लाइटको रूपमा बुझ्छौँ। डिस्करेज फाइनेन्सियल इन्भेस्टमेन्ट, अब जुन राज्यमा करप्सन हुन्छ, माल एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरूले प्रमोट पाउँछन् अथवा चाहिँ जहाँ तपाईँको दण्डहीनता हुन्छ, जहाँ तपाईँको मनी लन्ड्रिङको प्रोसेसबाट राज्यको स्रोत साधनको दोहन हुन्छ, दुरुपयोग हुन्छ, त्यस्तो राज्यमा के हुन्छ भन्दाखेरि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट र पोर्टफोलियो इन्भेस्टमेन्टका चाहिँ गतिविधिहरूले पनि प्रश्रय पाउन सक्दैनन्। उनीहरू पनि यसमा चाहिँ सशङ्कित हुनुपर्ने बाध्यात्मक परिस्थिति आइपर्न सक्छ। त्यसले गर्दाखेरि फाइनेन्सियल इन्भेस्टमेन्ट डिस्करेज हुन्छ। यो मनी लन्ड्रिङका विभिन्न खालका नकारात्मक चाहिने प्रभावहरू हुन्। अब यो मनी लन्ड्रिङ गर्दा धेरै मान्छेले के गरेको देखियो भन्दा रियल इस्टेटमा लगानी गरेको देखियो अथवा कुनै भ्यालुएबल गुड्सहरू, सुनहरू अथवा चाहिँ नि धातुका वस्तुहरू चाहिँ खरिद बिक्री गरेको देखियो होइन। तपाईँको सेयर मार्केटका चाहिँ सेयरहरू चाहिँ नि किताहरू चाहिँ पर्याप्त मात्रामा चाहिँ किनबेच गरेको देखियो अथवा चाहिँ नि कुनै वस्तु सेवा अथवा चाहिँ कुनै आफ्नो नियन्त्रण स्वामित्वमा रहेको घर जग्गालाई भाडामा दिएर कमाएको त्यस्तो खालको एउटा बहाना बनाएको देखियो अथवा चाहिँ बिजनेसका विभिन्न क्षेत्रहरूमा होटेल व्यवसायमा अथवा चाहिँ अरू अरू व्यवसायमा चाहिँ लगानी गरिएको देखियो। यो के हो भन्दाखेरि आफूले गैर कानुनी ढङ्गले प्राप्त गरेको सम्पत्तिलाई लुकाउने र छिपाउने एउटा चाहिँ प्रक्रिया मात्रै हो वास्तवमा। यसको स्टेजको रूपमा चाहिँ हामीले हेऱ्यौँ भने अब सम्पत्ति शुद्धिकरण गर्दाखेरि सुरुमा के हुन्छ भन्दाखेरि सम्पत्तिहरू गैर कानुनी ढङ्गले आर्जन गरिन्छ। त्यो आर्जन गरेको सम्पत्तिलाई प्लेसमेन्ट अथवा चाहिँ स्थानान्तरण गरिन्छ, विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूमा राखिन्छ। त्यसपछि त्यसलाई लेयरिङ गरिन्छ। भनेको के त भन्दाखेरि कुनै आफन्त नजिकका होइन साथीभाइहरूको नाममा चाहिँ नि विभिन्न सानो सानो फन्डको रूपमा चाहिँ खातामा अथवा चाहिँ कतै न कतै चाहिँ होटेलमा अथवा चाहिँ होइन बिजनेसका विभिन्न सेक्टरहरूमा, रियल इस्टेटमा कतै न कतै लगानी गरिन्छ। त्यसलाई लेयर वाइज रूपले सानो सानो टुक्रा टुक्रा रकमहरूलाई चाहिँ ठाउँ ठाउँ चाहिँ यसलाई चाहिँ होइन त्यसरी चाहिँ डिस्पर्स गरिन्छ। त्यसपछि इन्टिग्रेसन हुन्छ। त्यसरी चाहिँ अब रियल इस्टेटबाट, व्यापार व्यवसायबाट, कतै सेयर मार्केटबाट, कतै आफन्तहरूबाट, कतै न कतैबाट चाहिँ आम्दानीको रूपमा प्राप्त गरेको देखाउने एउटा प्रक्रियालाई इन्टिग्रेसन भन्छौँ र आफ्नो नियन्त्रण स्वामित्वमा ल्याउने गरिन्छ। त्यस्तो चाहिँ एउटा प्रक्रियाबाट मनी लन्ड्रिङ अथवा सम्पत्ति शुद्धिकरण भएको हामीले देख्न पाउँछौँ होइन। अब यो मनी लन्ड्रिङले चाहिँ नि किन प्रश्रय पाइरहेछ अथवा यो किन भइरहेछ, यसको कारक तत्त्व के हो भनी खोज्दै जाँदाखेरि एउटा त जियोपोलिटिकल कन्डिसन हो, जस्तो ओपन बोर्डर भयो, मान्छेहरू आवत जावत गर्न, वस्तु तथा सेवाहरू निर्यात आयात गर्न सजिलो भयो, मान्छेहरूले आपराधिक गतिविधिहरू सञ्चालन गरेर, करप्सन गरेर होइन विभिन्न खालको चाहिँ गैर कानुनी गतिविधि सञ्चालन गरेर एउटा राज्यबाट अर्को राज्यमा जान सहज परिस्थिति भइदियो भने त्यति बेला मनी लन्ड्रिङ चाहिँ हुन सजिलो हुन्छ। जति बेला पोलिटिकल इन्स्टेबिलिटी हुन्छ, राज्यमा राजनीतिक स्थिरता छैन, राजनीतिक दलहरू बिच कन्फ्लिक्ट छ, द्वन्द्व छ होइन, जनताको समर्थन छैन अथवा चाहिँ नागरिक सशक्तिकरण भएन, नागरिक चेतनाको विकास हुन सकेन, यस्तो राजनीतिक उथलपुथल भएको एउटा सङ्क्रमणकालीन फेजमा पनि के हुन्छ भन्दा मनी लन्ड्रिङको घटनाहरू बढी घटेको देखियो। अर्को भनेको चाहिँ विक इन्स्टिट्युसन, राज्यको संस्थाहरू कमजोर भयो, जसले रेगुलेट गर्नुपर्ने थियो, जसले मोनिटर गर्नुपर्ने थियो, भ्रष्टाचार निवारणका निम्ति पहल गर्नुपर्ने थियो, त्यस्ता संस्थाहरू नै कमजोर भए, त्यो संस्थाभित्र नै भ्रष्टाचार भयो, मौलायो। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, नेपाल प्रहरी अथवा चाहिँ अनुसन्धान ब्युरोहरू, अरू अरू रेगुलेटरी मोनिटरिङ चाहिने बडीहरू छन्, त्यस्ता संस्था कमजोर भयो अथवा राज्यको एक्जिक्युटिभ अर्गान कमजोर भयो, न्याय प्रणाली निष्पक्ष भएन, स्वतन्त्र भएन होइन, उनै चाहिँ पोलिटिकल इन्टरफेरेन्सबाट चल्न थाल्यो अथवा राज्यको व्यवस्थापिका र संसदले चाहिँ एउटा निगरानी गर्नुपर्ने ठाउँमा निगरानी गर्न सकेन, कार्यपालिकाले चाहिँ आफूसँग भएको शक्तिको चाहिँ अभ्यास चाहिँ एउटा होइन इफिसियन्ट इफेक्टिभ वेमा गर्न सकेन भने के हुन्छ भन्दा वास्तवमा शक्ति को अभ्यास गर्न नसक्नु, यी सबै कुराहरू के हुन् भन्दाखेरि विक इन्स्टिट्युसन होइन, राज्य कमजोर हुनु हो, संस्था कमजोर हुनु हो। यो भयो भने के हुन्छ भन्दाखेरि तपाईँको सम्पत्ति शुद्धिकरणले चाहिँ झन्झन के हुन्छ भन्दा प्राथमिकता पाउने स्थिति देखिन्छ। अब मनी लन्ड्रिङ चाहिँ निलाई कन्ट्रोल गर्नका निम्ति नेपालमा पनि केही चाहिँ व्यवहारिक अभ्यासहरू छन्, केही कानुनी तर केही संवैधानिक चाहिने अथवा संस्थागत प्रबन्धहरू हामी कहाँ गरिएको पाइन्छ। जस्तो तपाईँको चाहिँ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी धेरै ठाउँमा प्रयोग गरिरहेको छ, डिजिटल हाजिरीको व्यवस्था गरिरहेको छ, सिसी क्यामेराहरू जडान गरिरहेको छ, इन्फर्मेसन अफिसर राखेको छ होइन, स्पोक्सम्यानको व्यवस्था गरिरहेको छ, ग्रिभेन्स ह्यान्डल गर्नको लागि ग्रिभेन्स अफिसरकै व्यवस्था गरिरहेको छ होइन, तपाईँको सिटिजन चार्टर गरिरहेको छ अथवा डिजिटलाइज गर्दै गएको छ, पेपरलेस गभर्नेन्स, ई गभर्नेन्सका टुल्सहरूलाई प्राप्त हामीले चाहिँ आत्मसात गऱ्यौँ। वास्तवमा त्यो सबै के हो भन्दा सम्पत्ति शुद्धिकरणमा कतै न कतै के हो भन्दाखेरि त्यसको चाहिँ नि कन्ट्रोलका निम्ति ठुलो चाहिँ सहयोग पुग्न सक्छ। र राज्यका विभिन्न निकायहरू बिचको समन्वय र सहकार्यात्मक वातावरण सिर्जना गरिरहेछ। राज्यको क्यापासिटी डेभलपमेन्टका लागि विभिन्न खालका चाहिँ एउटा प्रोग्रामहरू अगाडि बढेको पाइन्छ। यो सबै के हो भन्दाखेरि मनी लन्ड्रिङ कन्ट्रोलका निम्ति व्यवहारिक अभ्यासहरू। अब अर्को के हो भन्दाखेरि तपाईँको चाहिँ नि हामी अहिले गुड गभर्नेन्सको कुराहरू गर्छौँ, जस्तो अकाउन्टेबिलिटीको कुरा गर्छौँ, रुल अफ लको कुरा गर्छौँ, रेस्पोन्सिबिलिटीको कुराहरू गर्छौँ होइन, ट्रान्सप्यारेन्सीको कुराहरू गर्छौँ। यी सबै टुल्सहरू वास्तवमा के का निम्ति हुन् भन्दाखेरि यो प्रिन्सिपल भनेकै एउटा मनी लन्ड्रिङलाई कन्ट्रोल गर्नका निम्ति एउटा रणनीतिको रूपमा पनि काम गर्छन्। एडमिनिस्ट्रेटिभ रिफर्मका लागि विगतमा चाहिँ 2009देखि अहिलेसम्म धेरै एडमिनिस्ट्रेटिभ रिफर्म प्लानिङ कमिसनहरू बने, त्यो सबैको यसमा चाहिँ कुनै न कुनै चाहिँ प्रत्यक्ष परोक्ष रूपमा चाहिँ प्रभाव छ। र चाहिँ पिपुल्स पार्टिसिपेसनलाई हामीले धेरैलाई प्रमोट गऱ्यौँ। स्थानीय संरचनादेखि सङ्घीय सरकारसँग, व्यवस्थापिका संसददेखि न्याय प्रणालीसम्म, सार्वजनिक प्रशासनका विभिन्न संस्था संयन्त्रसँग, विकास निर्माणको योजना परियोजनासँग, स्थानीय स्तरमा चाहिँ स्रोत साधनको विनियोजन गर्ने सन्दर्भमा होइन हरेक चाहिँ स्टेक होल्डरको पार्टिसिपेसन चाहिन्छ भन्ने जनसहभागिता र सशक्तिकरण जुन गर्यो त्यो पनि के हो भन्दा मनी लाउन्ड्रिङलाई घटाउनका लागि एउटा अभ्यासको रूपमा लिन सकिन्छ। मनी लाउन्ड्रिङ प्रिभेन्सन एक्ट 2064 छ, एक्सट्राडिसन एक्ट 2070 छ, म्युचुअल लिगल एसिस्टेन्स एक्ट 2070 होइन, अथवा चाहिँ फाइनेन्सियल इन्फर्मेसन युनिट भनेर नेपाल राष्ट्र ब्याङ्कमा स्थापना गरेको छ, डिपार्टमेन्ट अफ रेभेन्यू इन्भेस्टिङ राजस्व अनुसन्धान विभाग छ होइन, स्पेसल विशेष कोर्ट छ। यी विभिन्न खालको संस्थागत संयन्त्र र कानुनी प्रबन्धबाट पनि म तपाईँको चाहिँ नि यो सम्पत्ति शुद्धिकरण चाहिँ नि कन्ट्रोल गर्ने गरेको छ। यी सबै कुराहरूलाई हामीले चाहिँ यो फिफ्थ युनिटमा ग्लोबल गभर्नेन्सकै च्यालेन्जको रूपमा अथवा राष्ट्रिय राजनीतिमा र विश्व राजनीतिमा नै कतै न कतै प्रत्यक्ष परोक्ष रूपमा चाहिँ प्रभाव पार्ने एउटा इस्युको रूपमा हामीले यिनलाई लिन सक्छौँ। अब त्यस्तै तपाईँको चाहिँ कम्युनिकेबल डिजिजको कुरा गर्छ। कम्युनिकेबल डिजिज भने एउटा पर्टिकुलर डिजिजको कुरा गरेको होइन, जस्तो कोभिडको कुरा आउँछ, डेङ्गुको कुरा आउँछ, मलेरियाको कुरा आउँछ, इबोलाको कुरा आउँछ, बर्ड फ्लूको कुरा आउँछ, स्वाइन फ्लूको कुरा आउँछ। There are so many चाहिँ नि कम्युनिकेबल डिजिज पेन्डेमिक इस्युको रूपमा हामी जुन लिन्छौँ होइन, यो पनि के हो भन्दा विश्व शासन र विश्व समाजका लागि एउटा इस्यु हो, च्यालेन्ज हो। किनभने कतिपय रोगको निराकरणका चाहिँ उपायहरू हामीले पर्याप्त रूपमा प्रभावमा चाहिँ अझै पहिचान गर्न सकेका छैनौँ, कतिपय कुराको मेडिसिन हामीले सिर्जना निर्माण गर्न सकेका छैनौँ र यसलाई कसरी डिल गर्ने भन्ने विश्व समाजका बिचको एउटा समन्वय र सहकार्यात्मक वातावरण वैज्ञानिक रूपले व्यवस्थापन गर्न सकिएन। त्यसले गर्दाखेरि यो अहिलेको कम्युनिकेबल डिजिजहरू जुन एउटा पेन्डेमिक इस्युहरू छन् यी सबै के हुन् भन्दाखेरि ग्लोबल गभर्नेन्सका च्यालेन्ज हुन् भनेर चाहिँ यसरी हामीले समष्टिगत रूपमा चाहिँ विश्व शासनका च्यालेन्जहरू के के हुन् भन्यो भने यी सबै कुराहरूलाई हामीले चाहिँ जोडेर लेख्ने हो होइन। अर्गनाइज्ड क्राइम हो, अर्गनाइज्ड क्राइमभित्र पनि तपाईँको इन्टरनेसनल टेरोरिजम हो, साइबर क्राइम हो, कम्युनिकेबल डिजिज पनि ग्लोबल गभर्नेन्सको समस्या हो, मनी लाउन्ड्रिङ एउटा समस्या हुँदै हो होइन। त्यसले गर्दा यी सबै विषयवस्तुहरूलाई हामीले एक ठाउँमा ल्याएर ग्लोबल गभर्नेन्सका सम्पूर्ण माथि परेका विषयवस्तुहरूलाई समराइज गर्ने हो यो युनिटमा।